हालेलुया। यो बिहानीको समयमा परमेश्वरको साथमा उपस्थिति भएर यो समयमा म विशेष गरेर परमप्रभु परमेश्वरलाई धन्यवाद दिँदै म उपस्थिति भएको छु हजुरहरूको समक्षमा। यो समयमा पवित्र आत्माको अभिषेकलाई लिएर तपाईहरूको समक्षमा फेरि पनि आउँदैछु। अनि विशेष गरेर यो ठाउँको म दृश्यलाई देखाउँदैछु। यो अति राम्रो ठाउँ छ, एकदमै हरियो परियो ठाउँ, परमेश्वर पवित्र आत्माले एकदमै आशिष दिएको ठाउँ छ। यो विशेष गरेर नरकटे भन्ने ठाउँ हो। यो परमेश्वरले आउँदो दिनहरूमा अति शक्तिशाली कामहरू गर्दै जानु हुँदैछ र हर प्रकारका बिमारी रोगीहरू निको हुने ठाउँ बन्दैछ। र यो ठाउँलाई तपाईँहरूले याद गरिराख्नुहोस्, बुझिराख्नुहोस्। आउँदो दिनहरूमा तपाईँको जीवनमा कुनै प्रकारको रोग व्याधाहरू यति साह्रो गाह्रो तपाईँलाई पर्छ भनेदेखि तपाईँले यो ठाउँ चाहिँ छुटकारा हुने ठाउँ हो भन्ने कुरो तपाईँलाई थाहा भएको खण्डमा तपाईँहरू यो ठाउँमा आएर चङ्गाई छुटकारा हुन सक्नुहुन्छ। र विशेष गरेर चर्च भवन चाहिँ यहीँ परको भवन हो र त्यो भवन कम्प्लिट हुनै लागिराखेको छ। हजुरहरूको प्रार्थना, हजुरहरूको मद्दत र हजुरहरूको आत्मिक अन्तस्करणबाट जागृति भएर हजुरहरूले सहयोग गर्नुभएको कारणले गर्दाखेरि आज मण्डली भवन तकरिबन पुरा हुन लागिराखेको छ। र तपाईँले यो ठाउँमा आउन सक्नुहुनेछ। यो ठाउँमा जब तपाईँलाई साह्रो गाह्रो पर्छ भने तपाईँले याद गर्नुहोला, ताकि तपाईँलाई डाक्टरले जब त्याग्छ र औषधिले पनि तपाईँको जीवनमा काम गर्न बन्द गरेको हुन्छ, त्यो समयमा तपाईँले यो ठाउँलाई नभुल्नु होला। यो ठाउँ र यो मण्डलीको नाम चाहिँ स्वतन्त्र जागृति आशिष मण्डली हो। स्वतन्त्र आशिष अनि जागृति मण्डली हो, आशिषमा जागृत हुने मण्डली हो। र यो मण्डलीको चर्च भवन कम्प्लिट हुनै लागेको छ। र पहिलेदेखि तपाईँहरू आउन चाहनुहुन्छ भने पनि आउन सक्नुहुनेछ। अनि आउनु भइकन तपाईँले यहाँबाट अत्यन्त आशिष पाउन सक्नुहुनेछ। हुन त तपाईँले हेर्नुहुन्छ होला, अहिलेसम्म सेवकाईमा त्यति तरिका तरिकाले सेवकाई भएको छैन भन्नुहुन्छ होला। तर परमेश्वरले यदि तपाईँ आउनुहुन्छ भने तपाईँको जीवनमा अत्यन्तै चमत्कारी र शक्तिशाली काम गर्न चाहनुहुन्छ। शक्तिशाली र चमत्कारी कामको लागि नै यो ठाउँ परमेश्वरले चुन्नु भएको ठाउँ हो। त्यो भएर आज शनिबारको दिन परमेश्वरले यो ठाउँमा चमत्कारी काम गर्दै हुनुहुन्छ। यदि तपाईँ अझै पनि कुनै बेलामा इच्छुक हुनुहुन्छ भने प्रत्येक शनिबार तपाईँले यो नरकटे स्वतन्त्र आशिष मण्डलीमा तपाईँहरू आउन सक्नुहुनेछ। अनि आउनु भइकन तपाईँले छुटकारा, चङ्गाई पाउनुहुनेछ, सित्तैमा पाउनुहुनेछ। किनभने यहाँका प्रार्थनाको योद्धाहरू, अगुवाईहरू जो हजुरको निम्ति प्रार्थना गर्न सदा तत्पर रहेका छन् र कुनै पनि समयमा तपाईँले उहाँसँग जुट्न चाहनुहुन्छ भने उहाँले प्रार्थना गर्नको लागि सधैँ तयारी रहेका छन्। हालेलुया। धन्यवाद छ परमेश्वरलाई, किनभने यस्तो सुन्दर समय पाउनु नै परमेश्वरद्वारा आशिषको नदी बग्नु हो। र परमेश्वरद्वारा आशिषको नदी बग्नको लागि उहाँको नजिक हामी हुनै पर्छ। यदि उहाँको नजिक हुँदैनौँ भने परमेश्वरको आशिषको नदी कहिले पनि बग्दैन। हालेलुया। तर आशिषको नदी हामीलाई चाहिन्छ भने परमेश्वरको निकट हामी जानुपर्ने हुन्छ। र परमेश्वरको निकट जब जब हामी जान्छौँ भने परमेश्वरले तपाईँ र हाम्रो जीवनमा अत्यन्तै माया गर्नुहुन्छ र प्रेम गर्नुहुन्छ। उहाँले प्रेम सँगसँगै तपाईँ र हाम्रो जीवनको हर प्रकारका बाधा, विभिन्न प्रकारका रोगहरू, कठिनाइ, कमजोरी, शैतान, दृष्टिविद र दमनको आत्माहरूबाट भएको काला जादु, विभिन्न प्रकारका भूतक्षेत्रहरू, यस्तो विभिन्न षड्यन्त्रकारी मसान भूत प्रेतबाट भएको हर प्रकारको दोषहरूलाई परमेश्वरको अनुग्रहद्वारा छुटकारा पाउनुहुनेछ अनि निकालेर फाल्नुहुनेछ। निकाल्ने शक्ति र फाल्ने शक्ति हाम्रो प्रभु येशूमा छ। हालेलुया। त्यही भएर तपाईँहरूलाई रिक्वेस्ट गर्दछु, तपाईँहरू आउन सक्नुहुनेछ। अनि यो ठाउँको वातावरण पनि अति सुन्दर छ एकदमै। आजको दिन त अति सुन्दर दिन भएको छ। हेर्नुहोस्, तपाईँले हरियो परियो हेर्नुहुन्छ, यो बाटो तपाईँले हेर्नुहुन्छ, भर्खर बनिएको बाटो अति सुन्दर बाटो छ। अब यहाँबाट माथि हामी गयौँ भनेदेखि हुँदा हुँदै हामी याङसिला माथि पुग्न सक्नेछौँ, सिद्धाथुम्का पुग्न सक्नेछौँ। अनि यहाँदेखि माथि हुँदा हुँदै गयौँ भने हामी ओख्रे डाँडा बजार हुँदै हामी राजारानी सम्म पनि यो बाटोले हामी पुग्न सक्नेछौँ। र यो बाटो अहिले धेरै राम्रो बन्दैछ, यो बाटो निर्माण क्रममा छ। र हाम्रो जनप्रतिनिधिहरूले पनि धेरै यो बाटोको निम्ति पहल गरिराखेका छन्। हालेलुया, हालेलुया। हाम्रो जनप्रतिनिधि जो हाम्रो परमेश्वरको अनुग्रहकारी छोरो हुनुहुन्छ र उहाँको माध्यमद्वारा यो पहलहरू यो केराबारीदेखि लिएर माथि याङसिला, लामेटार, यहाँबाट सिधाथुम्का अनि हुँदै हुँदै माथि माथि जानको लागि उहाँहरूले धेरै पहल गरेका छन्। र यो पहल चाहिँ उहाँहरूले गर्नुभएको पहल कहिले पनि असफल हुँदैन र सबै कुरोहरू सफल हुँदै जान्छ। हालेलुया। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। यस्तो सुन्दर वातावरण भएको ठाउँमा परमेश्वरको महिमा र आराधना गर्नु भनेको साधारण कुरो होइन, साधारण कुरो होइन। किनभने परमेश्वरको महिमा आराधना हामी सिटी क्षेत्रहरूमा हामी गर्छौँ, तर हामी गुप्त प्रार्थनामा परमेश्वरसँग हामी एकदमै नजिक हुन अलिकति हामी सक्दैनौँ। किनभनेदेखि धेरै डिस्टर्ब हुन्छ, धेरै गज्याङ गजुङ अर्थात् हल्ला गुल्ला भएको कारणले गर्दाखेरि परमेश्वरको नजिक जान धेरै डिस्टर्ब हुन्छ। तर यस्तो ठाउँमा तपाईँले सेवकाई गर्ने अवसर पाउनु भयो भने तपाईँको आत्मामा पवित्र आत्मा आउनु सक्नुहुनेछ। अनि पवित्र आत्मासँग तपाईँ जति नजिक हुन चाहनुहुन्छ, तपाईँ त्यति नै नजिक हुन सक्नुहुनेछ। हालेलुया। परमेश्वरले आजको दिन अत्यन्तै मिठो समय, मिठो दिन दिनुभएको छ। धन्यवाद छ परमेश्वरलाई। हालेलुया।